आउँछ गाउँ गाउँ घर घरको,
गाउँ गाउँ घर घरको हालखबर बोकेर आउँछ गाउँ गाउँ घर घरको।
सुनौँ हजुर रेडियो बाजुरा 104 मेगाहर्ज हजुर।
नमस्कार, स्वागत छ म नन्दा थापा। आज डिसेम्बर 5 तारिक अन्तर्राष्ट्रिय महिला हिंसा विरुद्धको 16 दिने अभियानको आज 11औं दिन। हामी महिला हिंसा विरुद्धको 16 दिने अभियान विशेष रेडियो कार्यक्रम लिएर उपस्थित भएका छौँ। तपाईँ रेडियो बाजुरा 104 मेगाहर्जसँगै इन्टरनेट अनलाइन www.radiobajura.org.np मार्फत सुन्न सक्नुहुन्छ। करिब आधा घण्टासम्म अभियान अवधिभर महिला हिंसा विरुद्धको 16 दिने अभियान विशेष रेडियो कार्यक्रम हामी सञ्चालन गर्ने गर्छौं। राजनीति, धर्म, आर्थिक उपार्जन, उद्यमका क्षेत्र मार्फत महिला अधिकारको क्षेत्रमा विशेष क्रियाशील व्यक्तित्वसँगको प्रत्यक्ष बहस हामी गर्ने गर्छौं। प्रत्येक बिहान 8:30 बजेदेखि 9 बजेसम्म र बेलुकी पख प्रत्येक साँझ 8:30 देखि 8:45 बजेसम्म हामी अर्को कार्यक्रम सञ्चालन गर्ने गर्छौं। यस्तै महिला हिंसा विरुद्धको 16 दिने अभियान विशेष अवसर पारेर हामी दिनको दुई पटक कार्यक्रम सञ्चालन गर्ने गर्दछौं। घर शान्ति नै विश्व शान्तिको आधार, दिगो विकासका लागि लैङ्गिक हिंसारहित समाज भन्ने नाराका साथ विश्वभर एकसाथ अभियानको औपचारिक शुभारम्भ भइरहेको छ। यति बेला सहरदेखि गाउँसम्म विभिन्न अभियानहरू सञ्चालन भइरहेका छन्, कार्यक्रमहरू सञ्चालन भइरहेका छन्। यसै अवसरमा बाजुरामा पनि महिला तथा बालबालिका कार्यालयको संयोजनमा जिल्ला विकास समिति, युएनएफए, पिस्विन बाजुरा, गिफ्ट बाजुरा, एचआरसी बाजुरा, आरआरएन लगायतका थुप्रै सङ्घ संस्थाको सहयोगमा विभिन्न सचेतनामूलक कार्यक्रम सञ्चालन भइरहेका छन्। अभियानलाई 16 दिनसम्म विभिन्न कार्यक्रम जरुरी मनाउन सरकारवाला निकायहरूले कार्ययोजना सहित अघि बढ्ने लिखित प्रतिबद्धता पनि जनाइसकेका छन्। हामीले पनि रेडियो बाजुरा 104 मेगाहर्ज मार्फत बिहान र बेलुका दुई पटक कार्यक्रम सञ्चालन गरिरहेका छौँ। जुन नोभेम्बर 25 तारिक महिला हिंसामाथि हुने हिंसाको अन्त्य गर्ने दिवसको छुट्टै महत्व छ। डोमिनिकन रिपब्लिकको निरङ्कुश र अत्याचारी शासकको विरुद्धमा आवाज उठाउने दुई बहादुर दिदीबहिनी मिराउल र पेट्रिकाको निरङ्कुश सरकारले 1960मा हत्या गरेको थियो। संयुक्त राष्ट्रसङ्घको साधारण महासभाले 1979मा ती हत्या गरिएका मिराउल र पेट्रिकाको स्मृतिलाई जीवन्त राख्न महिला विरुद्धको हिंसा अभियान सुरु गरेको थियो। यस्ता 16 दिने अभियानहरूले मात्र महिला हिंसामा कमी आउन सक्दैन। निरन्तर रूपमा हिंसा विरुद्धको अभियानलाई ग्रामीण तहदेखि राष्ट्रिय स्तरसम्म पुर्याउन सक्नुपर्छ। यो अभियानलाई राष्ट्रिय प्राथमिकताको विषयमा नउठाउन सके विकासको परियोजना सफल हुन सक्दैन। हिंसाका विभिन्न स्वरूपहरू देखिएका छन्, तर संसारैभरि हिंसाका घटनाहरू बहुतै कम प्रकाशनमा आउने गरेको घटनाको रूपमा देखिएका छन्। हाम्रो जस्तो विकासोन्मुख देशमा मात्र होइन, साधन र स्रोतले सम्पन्न मुलुकमा पनि हिंसाका घटनाहरू बहुत कम प्रकाशनमा आउने गरेका छन्। हिंसालाई लुकाउनु र सहेर बस्ने प्रवृत्तिले हिंसालाई अझ बढी प्रोत्साहित गरेको छ। त्यसैले हिंसा विरुद्धको मौनता संस्कृतिको अन्त्य गर्दै हिंसा विरुद्ध बोल्ने र प्रतिकार गर्न सक्नुपर्छ। यस्तै विषयमा हामी प्रत्येक बिहान यस्तै बहस गर्छौं, जुन विभिन्न धर्म उद्यम क्षेत्र मार्फत महिला अधिकारको क्षेत्रमा क्रियाशील व्यक्तित्व नारीहरूसँग त्यस्तै पुरुषहरूसँग पनि हामी बहस गर्ने गर्छौं। त्यसको लागि आजको कार्यक्रममा हुनुहुन्छ हाम्रो अतिथि डाक्टर लक्ष्मी पौडेल। डाक्टर पौडेल नेपालमा शिक्षामा लैङ्गिक समानता, समावेशीकरण, बालिका शिक्षाको क्षेत्रमा लामो समयदेखि क्रियाशील व्यक्तित्व हुनुहुन्छ। उहाँ हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। उहाँलाई हामी स्वागत गर्छौँ। स्वागत छ यहाँलाई कार्यक्रम महिला हिंसा विरुद्धको 16 दिने अभियान विशेष रेडियो कार्यक्रममा।
धन्यवाद नन्दाजी।
हामी यतिखेर महिला हिंसा विरुद्धको 16 दिने अभियान विशेषमा छौँ। सर्वप्रथम त के छ, आरामै हुनुहुन्छ?
हजुर ठिक छ हजुर। अनि यहाँलाई?
हामीलाई पनि ठिकै छ भन्नुपर्छ।
बाजुरातिर सबै ठिकै छ?
हजुर ठिक छ।
हजुर।
अनि के छ, कसरी मनाइँदैछ त यो महिला हिंसा विरुद्धको 16 दिने अभियान?
अब वास्तवमा यो अब तपाईँलाई राष्ट्रिय नारा थाहा भएकै कुरा हो होइन। हामी घर शान्ति नै विश्व शान्तिको आधार, दिगो विकासका लागि लैङ्गिक हिंसारहित समाज भनेर यो राष्ट्रिय स्तरको नारा हामीले यो लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानमा त्यो चयन गरेको छ राष्ट्रिय स्तरमा।
हजुर।
अन्तर्राष्ट्रिय स्तरमा यसलाई अलिकति शान्तिसित peace in the home to peace in the world होइन, make education safe for all भनेर सुरक्षित सबैका लागि सुरक्षित शिक्षा, त्यसका लागि चाहिँ घर र हाम्रो यो सबै समाज चाहिँ एउटा शान्तिमूलक हुनुपर्छ भन्ने अन्तर्राष्ट्रिय नारा छ।
हजुर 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 हजुर।
अब यसमा विभिन्न अब सरकारी तवरबाट पनि कार्यक्रमहरू भइराखेको छ, अब विभिन्न गैर सरकारी संस्थाहरूबाट पनि कार्यक्रम भइराखेको छ जोइन्टली।
हजुर।
अब मुख्य कुरा के हो भने अब यो जुन एउटा हिस्टोरिकल हिसाबले अब यसको अलिकति हिस्ट्री भन्ने हो भने 1991मा यो वुमन ग्लोबल लिडरसिप इन्स्टिच्युटमा चाहिँ यो विभिन्न देशका 23जना सहभागीहरू सहभागी हुनुभयो।
हजुर।
यो विभिन्न किसिमका महिलामा हुने विभिन्न हिंसाको बारेमा छलफल गर्दै गर्दाखेरि यसका विभिन्न प्रकार पनि भए, यस्तालाई कसरी बाहिर ल्याउन सकिन्छ भनेर उहाँहरूले छलफल गर्दै गर्दा एउटा रणनीति चाहिँ यो 16 दिने अभियान आयो।
हजुर।
यसको पछाडि अलिकति सिम्बोलिक कुरा के छ भने यो International Day Against Violence Against Women भनेर जुन नोभेम्बर 25मा मनाइन्छ नि अन्तर्राष्ट्रिय महिला हिंसा विरुद्धको राष्ट्रिय दिवस, त्यसै गरेर इन्टरनेसनल वुमेन्स राइट्स अन्तर्राष्ट्रिय चाहिँ मानव अधिकार दिवस डिसेम्बर 10मा मनाइन्छ।
हजुर।
यो पिरियडलाई पारेर चाहिँ यो लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान चाहिँ त्यो 1991मा ती सर्टेन महिलाहरूले एउटा इन्भिजन गरेर सुरुवात गरेको। अब त्यसलाई हामी सबैतिर यो हिंसा त अब कहीँ अब नेपाल जस्तो अथवा हामी जस्तो अलिकति विकासोन्मुख देशहरूमा त यसको अलिक विकराल स्थिति नै छ। विकासोन्मुख देशहरूमा, विकसित देशहरूमा पनि यो देखिन्छ भनिसकेपछि राम्रा अभ्यासहरू सेयर गर्ने, अलिकति अवेरनेस रेजिङ गर्ने र एउटा कलेक्टिभ इफोर्टको रूपमा लिने भन्ने हो। तर मेरो आफ्नो विचार के लाग्छ भने अब यो 16 दिने अभियानले मात्रै त हुँदैन, हामी यो विषयमा हरेक दिन हरेक पल होइन वर्षभरि नै लाग्नुपर्छ।
हजुर। हजुर। जुन हामी यतिखेर 16 दिनमा मात्र सीमित छौँ, त्योभन्दा अगाडि पछाडि त्यति साह्रो महिला हिंसा विरुद्धका कुरामा जुन केसहरू आयो, घटनाहरू आयो भने मात्र हामी यस्ता कुरा सुन्न पाउँछौँ। र यो महिला हिंसा बढी वृद्धि हुनुको कारण शिक्षा पनि कम भएको हो भन्ने लाग्छ कि लाग्दैन? तपाईँलाई कस्तो लाग्छ?
त्यो लाग्छ। तर मैले तपाईँको पहिलो उसमा चाहिँ हामी यो 16 दिनमा मात्रै सधैँ भएको छौँ, अनि पछि गरेका छैनौँ भन्नेमा पनि अलिकति म फुल्ली सहमत चाहिँ छैन, आधा आधी भनौँ न।
हजुर हजुर हजुर
जसरी अहिले 16 दिनेमा सबै लागिरहेछन् त्यसै गरी वर्षभरि जाँदैन, त्यो त एकदमै त्यो ध्रुव सत्य नै हो।
हजुर।
तर यति भन्दै गर्दाखेरि पनि सरकारी तौरबाट पनि विभिन्न कार्यक्रमहरू छन्, गैर सरकारी संस्थाहरूले पनि यो क्षेत्रमा विभिन्न कार्यक्रम ल्याएर चाहिँ केही न केही कार्यक्रमहरू गरिराखेका छन्। त्यसमा अब यो सेभ the चिल्ड्रेनको पाटोमा पनि हामी ठ्याक्कै यो बाल अधिकारको क्षेत्रमा काम गरे पनि बाल अधिकार सँगसँगै यो महिला अधिकारको कुरा पनि जोडिन्छ। महिला आफै हिंसामा पऱ्यो भने अनि त्यसपछि त्यो हिंसाबाट जन्मेको छोराछोरी अनि त्यहाँको त्यो वातावरण होइन, त्यसले जुन बालबालिकामा पर्ने असर होइन, त्यसलाई चाहिँ न्यूनीकरण गर्ने हिसाबले चाहिँ हामी पनि केही हदसम्म जोडिरहेछौँ।
हजुर। हजुर।
अब तपाईँले शिक्षा
यो छोरीलाई शिक्षा कम छ, छोरीहरू शिक्षित कम भए त्यही भएर पनि बढी हिंसामा छोरीहरू छन् भन्ने हुन्छ। तपाईँलाई कस्तो लाग्छ, यो साँच्चै हो?
अनि एकदम जरुर, त्यसमा प्रश्न नै छैन।
हजुर
अब के छ भने यो हिंसा दुई तिनवटा पाटाबाट हेर्नुपर्ने रहेछ कि एउटा हिंसा किन हुन्छ भन्ने कुरा हो होइन, अर्को हिंसा भइसकेपछि त्यसलाई प्रतिकार गर्नलाई क्षमतावान छ कि छैन भन्ने कुरा हो। तपाईँ हामीलाई सबैलाई थाहा भएको कुरा हो, नेपालको सन्दर्भमा हामीले विभिन्न तथ्याङ्कबाट पनि देखिन्छ, हामीले हाम्रो गाउँ घर सबैतिर प्रत्यक्ष रूपमा देखिरहेको शिक्षाको अवसर छोरालाई भन्दा छोरीलाई कम छ होइन।
हजुर। हजुर।
कम भइसकेपछि जब शिक्षाको अवसर कम हुन्छ, उनीहरूले चाहिँ पाउने सूचनाहरू पनि कम हुन्छ, उनीहरूको एउटा आत्मबल पनि कम हुन्छ होइन, अनि त्यसलाई प्रतिकार गर्ने क्षमता पनि कम हुन्छ।
हजुर।
शिक्षासित तपाईँको आर्थिक उपार्जनको कुरा पनि जोडिरहेको हुन्छ, रोजगारीको कुरा। जब रोजगारी हुँदैन, इकोनोमिक स्ट्याटसले जब विक हुन्छ, त्यस्तोले चाहिँ फेरि त्यो कुराहरू जहाँ हिंसामा पऱ्यो भने पनि त्यसलाई प्रतिकार गर्न सक्ने क्षमता हुँदैन। शिक्षा नपाइसकेपछि उनीहरूसँग सूचनाको हक पनि हुँदैन, कहाँ गएर के सूचना पाइन्छ।
नहुनका लागि के गर्ने, भइहाल्यो भने के गर्ने, घर परिवारमा त्यो किसिमको वातावरण कसरी सिर्जना गर्ने भन्ने पनि कम हुन्छ। त्यस हुनाले शिक्षा त मूलभूतै हो, होइन?
हजुर।
शिक्षा त मूलभूत हो। शिक्षा कम भएकै कारणले यसलाई चाहिँ कम भयो भने यसले बढावा दिन्छ, यो बढ्न सक्छ। शिक्षा जति अब महिलाहरूलाई अथवा बालिका छोरीहरूलाई हामीले एउटा सुरुवातको बेलादेखि एउटा पारिवारिक वातावरणमा चाहिँ छोराछोरी बिच विभेद नगरिकन शैक्षिक अवसरहरू दिने अनि विभेद नगरिकन घरको वातावरण सिर्जना गऱ्यौँ भने यसले ओभियसली के भने त्यसले ग्रेजुअली उनीहरूलाई पनि महिला र पुरुष बिच चाहिँ उनीहरूले विभेद पनि ठान्दैनन्।
हजुर।
त्यो चाहिँ विभेद नभइसकेपछि त्यस्ता हिंसाका घटना पनि कम हुने सम्भावना हुन्छ।
नेपालमा शिक्षा क्षेत्रमा भन्नुपर्दा बालक र बालिकामा अहिले कस्तो छ यो शिक्षाको समानता भन्छ नि, यो शिक्षामा समान अवसर छ कि बालिकाहरू अझै पनि यस्तै छन् कि कस्तो छ अहिलेको यो अवस्था हेर्दाखेरि, जुन सेभ the चिल्ड्रेनले पनि गाउँघरसम्म पुगिरहन्छ, आफ्ना कार्यक्रमहरू यसै शिक्षामा केन्द्रित गरेर सञ्चालन गरिरहन्छ नि, अहिले पछिल्लो अवस्थामा भन्दा कस्तो छ?
अहिले कस्तो देखिन्छ नि यो तपाईँको शिक्षामा सामुदायिक विद्यालयहरूमा बालिकाहरू अथवा छात्राहरूको सहभागिता राम्रै देखिन्छ।
हजुर।
अब यति भन्दै गर्दाखेरि मैले यहाँनिर चाहिँ तपाईँलाई एउटा तथ्याङ्कगत रूपमै हेर्ने हो भने चाहिँ अलिकति यो शिक्षाभित्र पनि विभेद कहाँनिर देखिन्छ भने यो प्राइभेटतिर पढाउँदाखेरि अलिकति गुणस्तरीय शिक्षा दिन सकिन्छ भन्ने एउटा अभिभावकको त्यो किसिमको एउटा दृष्टिकोण होइन।
हजुर। हजुर।
त्यसले गर्दाखेरि लगभग यो पब्लिक र प्राइभेटतिर हेर्ने भने 4-5% जस्तो केटी बालिकाहरूले चाहिँ अवसर पाएका बढी चाहिँ प्राइभेटतिर केटाहरू छन्।
हजुर।
पब्लिक भन्नाले यो सामुदायिक विद्यालय, सरकारी विद्यालय जहाँ अलिकति राम्रोसँग शिक्षा पाउन्नन् भन्नेमा चाहिँ छोरीहरूलाई पठाउने गरेको चाहिँ देखिन्छ।
हजुर हजुर हजुर। हो। हजुर।
त्यति भन्दै गर्दाखेरि अहिले के देखाएको छैन, अहिले यो सरकारी तौरबाट विभिन्न तथ्याङ्कहरू बाहिर आइरहेछन्, तर अब त्यो तथ्याङ्कमा आफैमा कतिको एकदम सत्यता छ भन्ने कुरा पनि आफ्नो ठाउँमा छ, तर हामीसँग अरू विश्वस्त सूचना नहुन्जेरी हामी त्यसैलाई मान्नुपर्ने पनि हुन्छ।
हजुर।
त्यसलाई मान्दै गर्दाखेरि पनि के देखिन्छ भने प्राथमिक तहमा चाहिँ इनरोलमेन्ट चाहिँ राम्रै देखिन्छ, राम्रै देखिन्छ होइन।
हजुर। हजुर।
अहिले तपाईँको लगभग 97% नेट इनरोलमेन्ट रेट भन्छ, यो 5देखि 9 वर्षको बालबालिकाको सङ्ख्या समुदायमा हुने र विद्यालयमा जानेमा चाहिँ छात्र छात्राको अलमोस्ट उस्तै उस्तै देखिन्छ जाने चाहिँ। तर त्यहाँभित्र गइसकेपछि कहाँ गएका छन् भन्दाखेरि छोरीलाई सरकारीतिर पठाउने, छोरालाई प्राइभेटतिर पठाउने एउटा।
हजुर। हजुर।
अर्को जो ब छैन नि नजानीमा चाहिँ यो बालिकाको सङ्ख्या र यो अलिकति अपाङ्गता भएको अर्को, अनि गरिबीको कारणले नजानेको सङ्ख्या चाहिँ छ।
हजुर।
तर त्यति भन्दै गर्दा माथिल्लो तहमा जाँदाखेरि त्यो खाडल चाहिँ छोरीहरूको एक्सेस चाहिँ अलिक कम छ, तपाईँको शैक्षिक उपलब्धिमा उनीहरूको कम देखिन्छ, घरायसी कामले चाहिँ अलिकति बोझ भएको हुनाले चाहिँ नियमित स्कुलमा जान नपाउने होइन, अनि त्यसले गर्दाखेरि गुणस्तरीय शिक्षा पाउनेमा चाहिँ फेरि प्रश्न चिन्ह छ।
हजुर। जुन हजुर। हामी अझै पनि यो ठाउँमा छौँ जुन छोरीहरूलाई तल्लो दर्जामै राख्ने, सरकारी स्कुल भन्दाखेरि अब अहिले सामान्यतः पैसा नलाग्ने स्कुल भनेर बुझिन्छ, जुन छोरालाई पढाउनको लागि पैसा लगाउनै पर्छ, प्राइभेट स्कुलमा छोरालाई पढाउनु पर्छ भन्ने यो संस्कारलाई तोड्नको लागि तपाईँहरूको सङ्घर्ष अनि अरूको कसको सङ्घर्ष के गर्नुपर्छ जस्तो लाग्छ? अझै यो अन्तरलाई यस्तै राखिराख्ने हो भने त अझै छोरीको शिक्षामा त उन्नति होला जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
होइन, अहिलेकै अवस्थाले त हामीले गुणस्तरीय शिक्षा छोरीले पाउने, अहिले जुन हामीले एउटा जुन लैङ्गिक हिंसा विरुद्धको कुरा गरिरहेछौँ त्यसमा सशक्त रूपले चाहिँ लैङ्गिक हिंसा पहिलो त हाम्रो चाहना के हो नि, यो हिंसा हुनै नदिने होइन, एउटा समानतामूलक समाज जहाँ चाहिँ छोरा छोरी श्रीमान श्रीमतीले समान अस्तित्व होस् होइन, एकले अर्कालाई चाहिँ बुझौँ होइन, एकले अर्कालाई एक्नोलेज गरौँ, हामीले त्यो समाजको परिकल्पना गरिरहेछौँ होइन।
हजुर।
त्यसका लागि मूलभूत रूपमा शिक्षा नै हो। अहिलेको जुन परिप्रेक्ष्य छ केही परिवर्तनहरू भएका छन्, हामीले त्यसलाई सकारात्मक कुरालाई सकारात्मक रूपमा लानुपर्छ। तर त्यति भन्दै गर्दाखेरि त्यो अहिलेको एकदम सन्तोष मानेर बस्न सक्ने अवस्था छैन। तपाईँ अब बाजुराकै कुरा लिन सक्नुहुन्छ। मैले गएको हप्ता मात्रै यो एउटा दैलेखको बाल विवाहको एउटा घटना चाहिँ एकदमै बाल विवाहको घटनाको बारेमा चाहिँ पत्रिकामा पढिरहेको थिएँ।
हजुर।
त्यहाँ के देखियो भने धेरै बालिकाहरू चाहिँ यो चाँडै नै बिहा गरेर चाहिँ जाने जस्तो घटना देखियो होइन, बालिकाहरूको चाहिँ बिहा भएको चाँडै देखियो। यसमा तपाईँको दैलेखमा एउटा उहाँहरूले एउटा सानो 5वटा गाविसको चाहिँ रेकर्ड राख्नु भएको रहेछ होइन।
हजुर।
त्यसलाई चाहिँ 481वटा विवाहका घटनामध्ये
हजुर।
414वटा चाहिँ चाइल्ड म्यारिज है, बाल विवाह छ। त्यो मध्ये के छ भने त्यो मध्ये चाहिँ गर्ल्सको बढी छ कि 64% चाहिँ केटी छ त्यहाँभित्र।
हजुर।
बाल विवाह गर्नेमा पनि केटीको सङ्ख्या बढी छ होइन, 36% चाहिँ केटाको छ होइन।
जम्मा 36% केटा मात्र। हजुर।
अब त्यो दैलेखकै अब त्योभित्र तथ्याङ्कभित्र केही चाहिँ तलमाथि होला। उहाँहरूले चाहिँ यो वुमेन महिला हिंसाका कुरा चाहिँ 96% छ भनेर चाहिँ एउटा त्यो तथ्याङ्क बाहिर ल्याउनु भएको छ। सानो एउटा पत्रिकामा मैले पढेको, तर यसले ठ्याक्कै तथ्याङ्कलाई एकदम 100% सही नमाने पनि त्यसलाई त इन्डिकेट केही। अब यो जो सेन्सस 2068लाई पनि हेर्ने हो भने चाहिँ यो 19 वर्षभन्दा मुनिका केटीहरू चाहिँ 40%ले चाहिँ यो चाइल्ड म्यारिज के चाँडै बिहा गरेको देखिन्छ।
त्यो पनि सरकारी स्कुलका केटीहरू मात्रै विवाह गर्छन्।
भनिसके मैले कहाँनिर जोड्न खोजिरहेको हो भने जहाँ अलिकति गरिबी, जहाँ अलिकति असक्षमता छ त्यहाँ पनि छोरालाई सकेसम्म चाहिँ प्राइभेटतिर सकभर उनीहरूले कमाएर चाइल्ड एउटा लेबरको काम गरेर पनि सकिन्छ भने छोरालाई अलिकति प्राइभेटतिर पठाउने, छोरीलाई सरकारीतिर पठाइदिने।
हजुर। हजुर। हजुर।
सरकारीतिर पठाइसकेपछि उनीहरूले पनि राम्रोसँग त्यहाँ चाहिँ अब शिक्षा उनीहरूलाई नियमित जान नपाउने, शैक्षिक उपलब्धि राम्रो नभइसकेपछि उनीहरूले छोड्छन्, छोडिसकेपछि सजिलो चाहिँ अलिकति बिहा गरिदिनेतिर हुने रहेछ, बिहा गरिदिएर अरूलाई जिम्मा लगाउने। एउटा छोरालाई आफ्नो एउटा पछिसम्मको चाहिँ एउटा सहाराको रूपमा लिने, छोरीलाई चाहिँ अर्काको घरमा पठाउने जुन एउटा अझै पनि त्यो एउटा जकरिएको सोच छ नि, विशेष गरी अलिकति दुर्गमतिर भनौँ यसलाई, अलिकति यो एउटा सचेतना नभएको समाजमा, त्यो समाजमा हामीले जबसम्म एउटा परिवर्तन ल्याउन सक्दैनौँ, छोरा र छोरी बिचको समानताका कुरा, छोरी र बुहारीलाई हेर्ने विषयमा चाहिँ समानताका कुरा, श्रीमानले श्रीमतीलाई समान अस्तित्वले हेर्ने कुरा होइन, सासू र बुहारी बिचको चाहिँ मेलमिलाप र तालमेलका कुरा होइन, त्यो अनि ससुराले बुहारीलाई त्यसलाई एउटा आफ्नो छोरीको हिसाबले हेर्ने कुरा होइन।
हजुर। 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 हजुर।
मैले यदि बुहारीलाई नराम्रो गरेँ भने मेरी छोरीले पनि त्यही किसिमको तनाव पाउँछ भन्ने किसिमको एउटा सोच लिएर र समान दृष्टिकोणले हेरेर समान अवसर दिने समाज हामीले जबसम्म ल्याउन सक्दैनौँ नि तबसम्म चाहिँ यस्ता घटना घटिरहेको छन्। यसका लागि मूलभूत कुरा चाहिँ शिक्षा नै हो, शैक्षिक जागरण नै हो, चेतनामूलक कार्यक्रम नै हो। त्यसका लागि सरकारबाट, सरकारी तौरबाट कार्यक्रमहरू जानुपर्छ अलिकति रणनीतिक हिसाबले।
हजुर, यसमा यो सामुदायिक विद्यालयहरू जुन सरकारी विद्यालयहरूमा यो गुणस्तरीय जुन प्राइभेट स्कुलहरूमा पाइन्छ नि त्यो गुणस्तरीय शिक्षा यो सामुदायिक विद्यालय सरकारी विद्यालयमा पाइँदैन र भने त्यहाँ पनि त अब जुन सरकारले यति लगानी लगाइरहेछ, वर्षौं वर्ष अरबौं लगानी सरकारीमा लगाउँछ, जुन प्राइभेटले त्योभन्दा टप गरिदिन्छ। यो सरकारले नै हेलचेक्र्याइँ गरेको हो कि सरकारी तलब खाने मान्छेले नै यस्तै गर्नुपर्छ कि के हो त भने यो पछिल्लो समयमा प्राइभेटमै नै राम्रो हुन्छ?
होइन, अलिकति यस्तो अब यो होइन यसो त यसमा चाहिँ गुणस्तरीय शिक्षा के केलाई मान्ने भन्ने यो आफैमा एकदम विवादको विषय छ। अहिले त्यो भित्र छिर्यौँ भने हाम्रो यो कार्यक्रम अर्कोतिर जान्छ होइन।
हजुर।
तर समग्रतामा के हो भने चाहे तिनीहरू एउटा सरकारी विद्यालयमा पढुन् चाहे प्राइभेट विद्यालयमा पढुन्, बालबालिकाको लागि विशेष गरी बालिकाको लागि सुरक्षित र संरक्षित वातावरण हुनुपर्छ।
हजुर।
त्यो एउटा पहिलो शर्त भयो होइन।
हजुर।
त्यसका लागि अब विभिन्न सरकारी तौरबाट पनि कामहरू भएका छन्, हामी जस्ता गैर सरकारी संस्थाबाट पनि धेरै कामहरू भएका छन्।
हजुर।
तपाईँले अहिले बाजुराकै त्यस्तो दुर्गम ठाउँमा पनि भएका केही अभ्यासहरू तपाईँले आफैले पनि अनुभूति केही गर्न पाउनुभयो होला होइन। विभिन्न चाइल्ड क्लबहरूले चाहिँ यो हिंसा विरुद्ध अनि तपाईँको चाइल्ड म्यारिज छाउपडी विरुद्ध चाहिँ विभिन्न अभियानहरू चलाएका कुराहरू छन्। हामीले पनि शिक्षामा अलिकति समानता ल्याउनुपर्छ, त्यहाँ भएका बालिका बालकलाई विभिन्न जात जाति धर्मको हिसाबले चाहिँ विभेद गर्नु हुँदैन भनेर शिक्षकलाई यो अलिकति लैङ्गिक समानता, सामाजिक समावेशीकरण समेत तालिमहरू दिएका कुराहरू पनि छौँ होइन।
हजुर।
त्यस्तै गरेर अब यो अलिकति मेन्सुरेसन हाइजिन त्यस्तो हुँदाखेरि उनीहरूले स्कुल छोडेर जाने, छोडिसकेपछि त्यसले शैक्षिक गुणस्तरमा चाहिँ असर गर्ने हिसाबले महिनावारी व्यवस्थापनका कुराहरू, त्यसमा सरसफाइका कुराहरूलाई पनि जोड दिएका कुराहरू छन्। विद्यालयमा यो तपाईँको यो कोड अफ कन्डक्ट हुन्छ नि, आचार संहिता बनाउने, यदि कसैलाई कुनै हिंसा भयो, दुर्व्यवहार भयो भने चाहिँ त्यसलाई कहाँ गएर त्यसलाई रिपोर्ट गर्ने हो त, कहाँ कसले सम्बोधन गर्ने हो त भनेर त्यस्तो कमिटीको व्यवस्था, आचार संहिताको व्यवस्था, कम्प्लेन बक्सहरूका व्यवस्थाहरू पनि नभएका चाहिँ छैनन् है।
हजुर हो।
ती कार्यक्रमहरू सानातिना रूपमा भएका छन्।
त्यो पनि अहिले यो सामुदायिक सामुदायिक विद्यालयहरूमा जो कि गैर सरकारी संस्थाहरू एकदम कसिएर लागेका छन्, ती आचार संहिता बनाउन सिकाउने र छोरीहरूलाई कसरी स्कुलमा निरन्तरता दिन लगाउने भन्ने यस्ता केही कुराहरू अहिले यी गैर सरकारी सङ्घ संस्थाहरूले सिकाइरहेछन्।
हजुर,
तर यो नेपाल सरकारले शिक्षामा समानता रणनीति कार्यान्वयनमा ल्याएको छ कि छैन? यो नेपाल सरकारको कुरा गर्दाखेरि तपाईँले काम गर्दा र यो नेपाल सरकारले काम गर्दा कस्तो छ तपाईँको र यो नेपाल सरकारको सम्बन्ध अन्तर भन्दाखेरि कसरी अगाडि बढिरहेछ?
अब यस्तो नन्दाजी के हो भने गैर सरकारी संस्थाहरूले एउटा सानो स्केलमा गर्छन्, उनीहरूको आफ्नै सीमितता हुन्छ, सबैतिर जान सक्दैनन्।
तर पनि गैर सरकारी संस्थाको गुणस्तरीयता देखिन्छ नि, त्यसमा सरकारले जति गर्दा पनि देखिँदैन।
एकदम त्यसमा त सरकारी तौरबाटै एप्रिसिएट भएका कुराहरू पनि छन् गरेका कामहरूमा। तर हामी चाहिँ त्यति मात्रै नगरेर म अलिकति यो केन्द्रीय स्तरमा पनि अब शिक्षा विभाग, शिक्षा मन्त्रालयसित पनि समन्वय गरेर हामी काम गरिराख्ने हुनाले म आज पनि एउटा हामी कार्यक्रममा छौँ।
हजुर।
यो 2015मा विद्यालयका लागि चाहिँ यो समता रणनीति भनेर नेपाल सरकार, शिक्षा मन्त्रालय, शिक्षा विभागले निकाल्नुभयो। त्यसमा हामी जस्ता संस्था सेभ the children, UNICEF लगायतका संस्थाहरूको सहयोगमा एउटा त्यो समता रणनीति आएको छ। तर त्यो रणनीतिलाई कार्यान्वयन गराउनका लागि चाहिँ के रहेछ भने शिक्षामा अहिले तपाईँले लैङ्गिक हिंसाका कुरा गर्नुभयो, विविध कुराहरू चाहिँ एउटा संस्थाले, एउटा मन्त्रालयले मात्रै गरेर हुने रहेछ। हेलो,
हजुर हजुर, सुनिरहेको छु।
हुने रहन्छ। त्यस हुनाले हामी हिजोदेखि एउटा चाहिँ यो नेसनल लेभलको चाहिँ कन्फरेन्समा, सम्मेलनमा छौँ। त्यसमा शिक्षा मन्त्रालय, शिक्षा विभागले अर्गनाइज गरिरहेछ। हामी सेभ the children, UNICEF जस्ता अरू विभिन्न संस्थाहरू, जेन्डर एजुकेसन नेटवर्कमा विभिन्न संस्थाहरू हुन्छ, हाम्रो त्यो सहयोगमा एउटा कार्यक्रम भइरहेछ। हामी यसमा तपाईँको महिला तथा बालबालिका, स्वास्थ्य, सङ्घीयता तथा स्थानीय विकास मन्त्रालय, होइन, विभिन्न मन्त्रालयलाई यहाँ ल्याएर यो विषयमा यो लैङ्गिक समता शिक्षा क्षेत्रमा ल्याउनका लागि विभिन्न मन्त्रालयबाट भएका प्रयास र हामीले कसरी सँगै काम गर्न सकिन्छ।
हजुर, हजुर
अहिले तपाईँको यो अहिले भनेको यो लैङ्गिक हिंसासित एकदम जोडिरहेछ क्या यो विषय, होइन? त्यो ल्याउनका लागि हामी बहस गरिरहेको छौँ। आज पनि म एउटा कार्यक्रममै छु, होइन, त्यो कार्यक्रमबाट म बाहिर निस्केर तपाईँसित कुरा गरिरहेको छु। भनिसकेपछि सरकारी तवरलाई हाम्रो भूमिका के हो भने सरकारी तवरलाई पनि यसलाई अलिकति मोर रेस्पोन्सिबल र अकाउन्टेबल बनाउन हामी काम गरिराखेका छौँ।
हजुर।
गैर सरकारी संस्थाहरूले साना साना तल्लो लेभलमा बसेर अलिकति गुड प्र्याक्टिस भन्छ नि, राम्रा राम्रा अभ्यासहरू ल्याएर माथिल्लो तहसम्म ल्याउनलाई चाहिँ कामहरू भइराखेको छ। त्यो समता रणनीति पनि त्यसैको उपज हो, होइन? अर्को तपाईँले विद्यालय शान्ति क्षेत्र अभियान भन्नुहुन्छ। विद्यालय शान्ति क्षेत्र अभियानमा तीनवटा उद्देश्यहरू छन्। तीनवटा उद्देश्यमा चाहिँ तेस्रो उद्देश्य के हो भने विद्यालयलाई चाहिँ हिंसा, भेदभाव, दुर्व्यवहार मुक्त गराउने भन्ने हो, होइन? त्यो पनि सरकारी तवरले ल्याएको, तर हामी सँगै गैर सरकारी संस्था बाजुरा जिल्ला जस्तो जिल्लामा पनि तपाईँहरूले यो कार्यक्रमहरू चलाएर चाहिँ त्यहाँ कसरी चाहिँ विद्यालयलाई हिंसा दुर्व्यवहार मुक्त बनाउन सकिन्छ भनेर भन्नुभएको छ नि, काम गरिराख्नु भएको छ नि।
हजुर,
भनेपछि हामी सरकारलाई सहयोग गर्ने, जहाँ सरकार अलिकति अकाउन्टेबल छैन अकाउन्टेबल बनाउने, तर यसको नेतृत्वदायी भूमिका सरकारले नै लिनुपर्छ। अब हामीलाई कहिलेकाहीँ चाहिँ अलिकति सरकारले यसमा अलिकति एग्रेसिभ, हामी जसरी अहिले काम गर्छौँ त्यति नगरे हो कि भन्ने अनुभूति पनि हुन्छ। त्यति भनेर हामी छोडेर हिँड्न त भएन, होइन? उहाँहरूलाई घचघचाउँदै हो, वाचडगको रूपमा पनि हेर्ने हो। हामीले तल्लो लेभलमा यस्ता राम्रा अभ्यास ल्याएर माथिसम्म ल्याउन पनि हामीले सपोर्ट गर्ने हो, होइन?
हजुर।
तर मैले अहिले यति भन्दै गर्दाखेरि यो लैङ्गिक हिंसाको कुरा गर्दाखेरि यसलाई न्यूनीकरण गर्ने मूलभूत रूपमा चाहिँ यो घर रहेछ कि स्टार्टिङ पोइन्ट घर रहेछ, सरकारले मात्रै गरेर चाहिँ हुँदैन यो कुरा।
हजुर।
घरमा जब हामीले एउटा घरको वातावरण, श्रीमान श्रीमती, छोरा छोरी, सासू बुहारी, होइन, ससुरा बुहारी, त्यो एउटा माहौलमा चाहिँ महिला र पुरुष बिचको समान अस्तित्व बुझ्न सक्ने खाले घरको वातावरण बनाउन सक्यौँ भने त्यसले त्यहाँबाट निस्कने सन्तति सबैले त्यो देखिरहेको हुन्छ नि, एकले अर्कालाई अस्तित्व महसुस गरेको, होइन?
हजुर हजुर।
त्यो हिंसा कम हुँदै जाने रहेछ। अब त्यो बुझ्ने भएन र यो एउटाको पावर बढी भयो, यो त पावरले पनि हो नि त, हिंसा कहाँ हुन्छ, जसले पावरफुल छ उसले पावरलेसलाई गर्ने त हो नि, डोमिनेट गर्ने विभिन्न तवरबाट, होइन? अनि त्यहाँ हिंसाको रूपमा परिणत हुने त्यो खाले चाहिँ घर स्टार्टिङ पोइन्ट हो। राज्यले अलिकति रणनीति हिसाबले नीति नियमका कार्यक्रम ल्याउनुपर्छ, बजेट राख्नुपर्छ, हामी जस्ता सङ्घ संस्थालाई चाहिँ मोबिलाइज गर्नुपर्छ। गैर सरकारी संस्थाले चाहिँ सानो सानो लेभलहरूमा भए पनि इनोभेटिभ प्र्याक्टिसहरू, राम्रा प्र्याक्टिसहरू गरेर सरकारलाई चाहिँ सघाउनुपर्छ।
हजुर, सरकारले बनाएका रणनीतिहरूमा असहमति पनि छ। तपाईँले हेर्दाखेरि यस्तो समानता देखिँदो छैन अहिलेसम्म।
होइन, यस्तो छ, सुन्नु न, सरकारले बनाएका नीतिहरूमा मलाई लाग्छ नीतिमा ठुलो समस्या म देख्दिनँ होइन।
ठिक छ।
तर समस्या कहाँ भने कार्यान्वयन हो कि हाम्रा नीति धेरै भयो,
हो, कार्यान्वयनमा समानता छैन।
असाध्यै असाध्यै होइन। कार्यान्वयनमा चाहिँ कार्यान्वयन तहमा हामी पुग्न सकेनौँ। तपाईँले संविधानले भनेको छ नि, संविधानले जात जाति धर्म लिङ्ग विरुद्ध कुनै पनि विभेद गर्न नपाइने भनेर संवैधानिक अधिकार त दिएको छ नि होइन, भन्नु न।
हो हो
अब हामीले के विचार गर्न पर्यो भने शिक्षामा पनि तपाईँको मौलिक अधिकारको रूपमा सबैका लागि शिक्षा होइन, 1 देखि 8 सम्म चाहिँ अनिवार्य तथा निःशुल्क शिक्षा होइन, त्यति प्रावधान हुँदा हुँदै पनि कार्यान्वयन त फितलो भएर त अहिले तपाईँ हामी कुरा गरिरहेछौँ नि।
हो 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 हजुर
महिला तथा बालबालिका कार्यालयले पनि त विभिन्न यो नीति नियम, यो महिला विरुद्ध हुने हिंसा होइन, यो बोक्सी विरुद्ध यो गर्न नपाइने दण्डताको कुरा होइन, त्यो सबै ल्याएको छ नि।
हो हजुर,
ल्याउँदा ल्याउँदै पनि भइरहेछ भनेपछि हाम्रो कार्यान्वयनको तहलाई फितलो छ, कार्यान्वयनको तहलाई चाहिँ हामीले स्ट्रङ बनाउनु जरुरी छ,
परिपक्व बनाउन सकिन्छ। अनि अन्तमा हाम्रा छोरीहरूलाई गुणस्तरीय शिक्षा दिनको लागि सरकारले र तपाईँले यसरी सँगसँगै जानुपर्दा अब कसरी भूमिका खेल्ने त?
जरुरी छ। अनि मैले अघि पनि कुरा गरेँ, यो हामी सबैको इन्डिभिजुअल नागरिकले हामीको घरको तहबाट सुरुवात गऱ्यौँ महिला हिंसा विरुद्धलाई अलिकति जोड दिने कुरालाई यसलाई कम गर्नका, न्यूनीकरण गर्नका लागि।
हजुर हजुर
दोस्रो कुरा तपाईँहरूको मिडियाको पनि ठुलो भूमिका हुन्छ। अहिले तपाईँको म बोलिरहेको छु, 5वटा जिल्लाका विभिन्न श्रोताहरूले यो कुरा सुन्न पाउनु भएको छ होइन।
हजुर हजुर हजुर, अनलाइन मार्फत पनि देशै विश्वभरि नै सुन्न सकिन्छ, सुन्न चाह्यो भने।
कति कुराहरू यहाँ ज्ञान हो, अब ज्ञानवर्धक कुराहरू, केही सूचनाहरू अलिकति नयाँ लाग्यो भने उहाँले यहाँबाट सिक्ने पनि हो। भनेपछि सबैभन्दा ठुलो भूमिका मिडियाको पनि हुन्छ।
हो
अब राज्यको भूमिका त मैले अब यसमा राज्यको भूमिकाको कुरा अगाडि नै गरिसकेँ। राज्यले नेतृत्वदायी भूमिका लिनुपर्छ होइन। त्यो कार्यान्वयन गराउनलाई राज्यले बनाएका नीति नियम अलिकति एउटा कार्यान्वयनमुखी भएनन्, व्यवहारिक भएनन् भने हामी जस्ता सिभिल सोसाइटी अर्गनाइजेसनले वाचडगको भूमिका पनि खेल्ने होइन, अनि यो कार्यान्वयन गर्नलाई हामीले सरकारी तवरलाई सहयोग पनि गर्ने गर्नुपर्छ।
हजुर हजुर, हुन्छ। कार्यक्रममा सहभागी भइदिनुभयो, यो महत्त्वपूर्ण समय र विचारका लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ। अर्को दिन यसै अवसर पर्यो, यसै मौका पर्यो भने यहाँको ज्ञान फेरि पनि हामी ग्रहण गर्न सक्नेछौँ।
यहाँ
आजलाई पनि बिदा हुन्छौँ।
हजुर, यहाँलाई पनि धेरै धेरै धन्यवाद। यसरी अलिकति छोटो समयमा पनि मेरा केही भनाइहरू राख्ने मौका दिनुभएकोमा धन्यवाद।
उहाँ हुनुहुन्थ्यो लक्ष्मी पौडेल, डाक्टर पौडेल। नेपालमा शिक्षामा लैङ्गिक समानता, समावेशीकरण, बालिका शिक्षाको क्षेत्रमा लामो समयदेखि क्रियाशील व्यक्तित्व, सेभ the चिल्ड्रेनमा अहिले कार्यरत हुनुहुन्छ। यस्तै महिलाका आवाज, यस्तै हिंसा सम्बन्धी कुरा उठाउने, अधिकारको क्षेत्रमा कुरा उठाउने व्यक्तित्वसँगको कुराकानी हामी पस्किरहन्छौँ प्रत्येक बिहान। आज पनि कुरा गऱ्यौँ, भोलि पनि गर्नेछौँ यस्तै कुरा। आजलाई पनि म पनि बिदा हुन्छु। नमस्ते।
सुन्दर तिम्रा पौरखी हात देशको निम्ति अर्पित, चुलो चौको होइन